दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल जेठ महिनाको 28 गते बिहिबार, यसपसम्म 2026 जुन 11 तारिक। यसैगरी आज अधिक जेठ कृष्ण एकादशी तिथि सँगै परमा एकादशी व्रत पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था ऐतिहासिक सँगै लोकप्रिय मत ल्याएर देशको नेतृत्व सम्हालिरहेका बालेन शाहले भारत र नेपालको सीमा विवादबारे बोलेपछि यतिबेला विपक्षीहरूलाई दरै मसला बन्न पुगेको छ। अनेकौं बहानामा सदनदेखि सडकसम्म नाराबाजीसँगै अवरोध गर्दै आएका छन्। यसबारेमा जानकारी दिनेछौँ। गृहमा सुदनको कमब्याक भएसँगै अनेकौं राजनीतिक चर्चा हुन थालेको छ। अब भ्रष्टाचारका काण्ड कसरी अगाडि बढ्ला त? सम्पूर्ण नेपालीहरूको चासोको विषय रहेको दरबार हत्याकाण्डको विषयलाई छानबिन गरिने भएपछि यति बेला जनचासो तीव्र बढेको छ। लगातार बालेन सरकारको विरोध गर्दै आएका हर्क साम्पाङ प्रतिनिधि सभामा चलेको नेताहरूको दोहोरी, विभिन्न काण्डमा मुछिएका नेताहरू, सम्पत्ति शुद्धिकरणको प्रक्रिया कहाँ पुग्यो, सुकुम्बासी प्रकरण, सहकारी ठगी प्रकरण, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सरकार बनेको छोटो अवधिमा नै बालेन सरकारको राजीनामा माग्दै श्रम संस्कृति पार्टीले लगातार सदन अवरोध गर्नुप्रति तपाईँको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सभामुखले बोल्न समय नदिएको भन्दै श्रम संस्कृति पार्टीले बेल घेराउसँगै नाराबाजी गरेको प्रसङ्गबाट। सभामुख डीपी अर्यालले बोल्न समय नदिएको भन्दै श्रम संस्कृति पार्टीले बेल घेराउ र नाराबाजी गरेको छ। लगातार बालेन सरकारको विरोध गर्दै आएका यसअघि सो पार्टीका सांसदहरूले आफ्नो सिटबाटै उठेर विरोध जनाएका थिए। सबै पार्टीलाई बोल्न दिँदा आफूलाई किन बोल्न समय उपलब्ध नगराएको भन्दै हर्क साम्पाङले सभामुखलाई प्रश्न गरेका हुन्। सभामुखले विपक्षी दलका सांसदहरूलाई रोस्टममा आएर बोल्न समय दिएका थिए, तर श्रम संस्कृति पार्टीको तर्फबाट कसैले बोल्न समय पाएनन्। उनीहरूले आफूहरूलाई बोल्न समय नदिएको भन्दै असन्तुष्टि जनाएपछि सभामुखले नाम नटिपाएकोले आफूले बोल्न समय नदिएको जवाफ दिएका हुन्। अध्यक्ष साम्पाङले प्रयोग गरेको शब्द गम्भीर मर्यादा विपरीत र अपमानजनक रहेको सभामुखको भनाइरहेको छ। उनले भने, तपाईहरूले मन्त्रीले बोल्दा पनि निरन्तर विरोध गरिरहनु भएको थियो, त्यसैले म तपाईहरूलाई बोल्न समय दिन सक्दिन। यसो भनेर सभामुखले नियमित कारबाही अघि बढाए लगतै श्रम संस्कृतिका सांसदहरूले रोस्टम अगाडि आएर नाराबाजी गरेका हुन्। उनीहरूले सभामुखले भेदभाव गरेको भन्दै मुर्दाबादको नारा लगाएका हुन्। साम्पाङले अनेकौं बहानामा सरकारको लगातार विरोध गर्दै आएका छन्। सभामुखप्रति आक्रोश व्यक्त गर्दै उनले हामीलाई हेप्ने भन्दै प्रश्न तेर्साएका हुन्। राईले थपे, यदि हामीलाई कुनै कारबाही भएको हो भने त्यसबारे जानकारी गराउनु पर्छ, होइन भने हामीलाई हेप्ने काम हुन हुँदैन। सभामुख अर्यालले सांसद राईलाई पटक पटक सम्झाउने प्रयास गरे पनि उनी शान्त हुन सकेनन्। त्यसैबीच श्रम संस्कृति पार्टीका सांसदहरूको व्यवहारप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद रिमा विश्वकर्माले पनि आपत्ति जनाएकी छन्। सभामुखले उक्त गतिविधि संसदीय मर्यादा विपरीत भएको उल्लेख गर्दै उनीहरूलाई बोल्न नदिई सदनको कारबाही अघि बढाएपछि श्रम संस्कृति पार्टीका सांसदहरू बेल घेर्न पुगेका हुन्। नेपाली सेनाको लगातार आलोचना गरिरहेका एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले बुधबार पनि संसदबाटै सेनाको आलोचना गरेका छन्। जेनजी आन्दोलनपछि सेनाको भूमिकालाई लिएर आलोचना गरिरहेका बादलले बुधबार पनि संसदबाटै आलोचना गरेका हुन्। नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्दै बालेन्द्र शाहको अभिव्यक्तिको सेनाले पनि पैरवी गरिरहेको बादलले आरोप लगाएका छन्। बादलले बालेनको विवादास्पद अभिव्यक्तिको कारण देश गम्भीर राष्ट्रिय सङ्कटको भुमरीमा फसेको बताएका हुन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकलाई सम्बोधन गरेका नेता थापाले वर्तमान राजनीतिक सङ्कटको लागि बालेनको अभिव्यक्ति र त्यसपछिका कूटनीतिक गतिविधिहरू जिम्मेवार रहेको दावी गरेका छन्। उनले सङ्कटको मुख्य स्रोत बालेन शाह, रासोपाका सभापति रवि लामिछाने र सभामुख डोलप्रसाद अर्याल रहेको गम्भीर आरोप लगाएका छन्। यसैगरी नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेव्यले सीमा सम्बन्धमा देशको नेतृत्वमा रहेका बालेन शाहको अभिव्यक्तिमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले ताली बजाएर समर्थन गर्नु राष्ट्रघाती कदम भएको बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा विशेष समयमा नेता आङदेव्यले सीमा जस्तो गम्भीर विषयमा बालेन शाहले गत जेठ 17 गते दिएको अभिव्यक्ति सच्याउन पहल गर्नुपर्नेमा रासोपाका सांसदहरूले समर्थन गर्नु दुखद भएको टिप्पणी गरेका छन्। उनले भने, रासोपाका सांसदहरू न्वारनदेखिको बल लगाएर नेपालले भारतको सीमा मिचेको बालेनको अभिव्यक्ति सही भएको पुष्टि गराउन लागि परेका छन्। यो अत्यन्तै आपत्तिजनक र दुखद रहेको छ। नेता आङदेव्यले रासोपाका सांसदहरूलाई प्रश्न गरेका छन्, गत जेठ 17 गते बालेनजीको अभिव्यक्तिमा ताली बजाएर राति निदाउनु भयो, खाना खान सक्नुभयो? नेता आङदेव्यले बालेन शाहले आफ्नो अभिव्यक्तिमा माफी माग्दै संसदले त्यसलाई सच्याएर अघि बढ्नु पर्ने मागमा अहिले काङ्ग्रेस अडिग रहेको तर्क गरेका छन्। सत्ताको टेपले टालिएको रासोपा सांसदका ओठहरू सत्यको पक्षमा बोल्न नसकेको बताए। सत्ताको आडमा एउटा नेताले जे बोले पनि त्यसलाई सही भन्दै टेबल ठोकेको भन्दै उनले त्यसमा असन्तुष्टि व्यक्त गरेका हुन्। नेपाली काङ्ग्रेस संसदीय दलका नेता समेत रहेका भीष्मराज आङदेव्यले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दिल्लीमा सिमानाको स र कालापानीको क पनि उच्चारण किन नगरेको भन्दै प्रश्न गरेका छन्। भारत भ्रमणमा उच्च स्तरीय भेटघाटमा सिमानाबारे उच्चारण गर्न किन डराएको भन्दै सोधेका हुन्। उहाँले भन्नुभयो, सिमाना बारेमा ढोल बजाएर छलफल हुन सक्दैन हो, ढोल बजाएर हुन्न, तर दिल्लीमा रहँदा सिमानाको स अनि कालापानीको क पनि उच्चारण नगरी फर्किनुभयो। यही कारण काङ्ग्रेस रासोपा जस्तो दास र लासहरूको पार्टी होइन भन्ने पुष्टि भएको बताएका छन्। हिजो मुलुकको अहितमा हुने काम गर्दा काङ्ग्रेसका नेताहरू आफ्नै सरकार विरुद्ध संसदको रोस्टममा उभिएर विरोध जनाएका थिए। आज नेपालले भारतको सीमा मिचेको छ भन्दै बोल्दा समेत कसैले प्रश्न समेत उठाउन सकेनन्। उनले यसबाट काङ्ग्रेस रासोपा जस्तो दास र लासहरूको पार्टी होइन भन्ने पुष्टि भएको टिप्पणी गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेव्यले बोलिरहँदा सत्तापक्षी रासोपाका सांसदहरूले टेबल ठोकेर विरोध जनाएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा आङदेव्यले सभामुखको भूमिकाबारे बोलिरहँदा रासोपाका सांसदहरूले निकै बेर टेबल ठोकेका हुन्। आङदेव्यले सभामुख डोलप्रसाद अर्यालको भूमिकाप्रति प्रश्न उठाएका थिए। संसदको चिरहरण हुँदा लाचार भएको टिप्पणी गरे। त्यो लाचारी देखियो, भूपी शेरचनले भन्नुभएको छ। घुम्ने मेच माथि त्योभन्दा उताको शब्द बिर्से, सम्झनामा आइरहेको छैन। त्यसपछि उनी बोल्दा रासोपाका सांसदले आपत्ति जनाउँदै टेबल ठोकेका हुन्। उनले अभिव्यक्ति राखिसकेपछि रासोपाकी सांसद समीक्षा बास्कोटाले आपत्ति जनाइन्। संसदको चिरहरण र सत्तापक्षको सांसदलाई मुर्दा शान्ति भनेकोमा आपत्ति जनाएर रेकर्डबाट हटाउन माग गरिन्। आङदेव्यले रासोपाका सांसद शान्त बसेको भन्दै टिप्पणी गरेका थिए। देशको नेतृत्वमा रहेका प्रम बालेन्द्र शाहको विवादित अभिव्यक्तिको विषयमा परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा प्रष्टीकरण दिइरहँदा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ लगायत उक्त पार्टीका सांसदहरूले भने उभिएरै विरोध जनाएका छन्। बालेनले दिएको अभिव्यक्ति उनले आफै सच्याउनु पर्ने माग राख्दै उनीहरूले विरोध गरेका हुन्। हर्कको पार्टीले विरोध गरे पनि विपक्षी अन्य पार्टीले भने अवरोध गरेका थिएनन्। सांसद साम्पाङले बालेनको सीमा विवाद सम्बन्धी धारणा लिखित रूपमै भए पनि आउनु पर्ने बताएका थिए। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रधानमन्त्री बालेनलाई जिम्मेवार बनाउन निरन्तर विरोध गरिरहेको उल्लेख गर्दै जसको गल्ती उसैले सच्याउनु पर्ने बताएका हुन्। उनले भने, बालेनजीलाई जिम्मेवारी बनाउने कुरा हो, अरू केही होइन। उहाँ यहाँ आउनै नहुने जस्तो गर्नुभएको जुन गल्ती छ त्यसलाई सच्याउन अरू मान्छे पनि लागिदिनु पर्ने भन्ने खालको कुरा न्यायसम्मत छैन।
संविधान सम्मत पनि छैन। हामीले विधिद्वारा संसदलाई सञ्चालन गर्नुपर्ने हो या के हो, यहाँ प्रश्न गर्न चाहन्छु। हाम्रो माग सम्बन्धित व्यक्ति जसले गल्ती गर्नु भएको हो उहाँको तहबाट नै उहाँको धारणा के हो, बालेनजीको धारणा के हो, लिखित रूपमै भए पनि धारणा राख्नुपर्छ। त्यस्तै उनले प्रधानमन्त्री भन्ने पद संसदप्रति उत्तरदायी हुनुपर्ने भन्दै संविधान सम्मत संसद चल्नुपर्ने बताएका छन्। त ठुलो कि म ठुलो, अहंकार ठुलो कि संस्कार ठुलो, आकार ठुलो कि प्रकार ठुलो, पेलेर जाने कि सम्हालेर जाने, पद ठुलो कि देश ठुलो, प्रश्नै प्रश्न रहेका छन्। हाम्रो आन्दोलनमा माग एउटै उद्देश्य रहेको छ। प्रधानमन्त्री भन्ने पद व्यक्तिसँग सरोकार राख्दैन। प्रधानमन्त्री भन्ने पद संसदप्रति उत्तरदायी हुनैपर्छ। संविधानको धारा 76 को उपधारा 10 अन्तर्गत यो संसद चल्ने कि नचल्ने उनले प्रश्न गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले आफूलाई सामाजिक सञ्जाल मार्फत ज्यान मार्ने, बलात्कार गर्ने तथा भौतिक आक्रमण गर्ने धम्की आइरहेको बताएकी छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले नेपाललाई सनातन राज्य बनाउनु पर्ने विषय उठाएपछि योजनाबद्ध रूपमा धम्कीहरू प्राप्त भइरहेको दावी गरिन्। उनले भनिन्, 90% सनातनीहरू बसोबास गर्ने देशमा नेपालको संविधानको धाराले पनि सुनिश्चित गरेको नेपाल सनातन राज्य हुनुपर्ने भन्ने कुरा मैले यस सदनमा उठाउँदाखेरि सुनियोजित हिसाबमा मलाई अहिलेसम्म ज्यान मार्ने धम्की, बलात्कार गर्ने धम्की, भौतिक आक्रमण गर्ने धम्की सामाजिक सञ्जालबाट तेर्साइराखिएको छ। सांसद ओलीले व्यक्तिगत रूपमा यस्ता धम्की सहन सक्ने भए पनि यो आफू विरुद्ध मात्र नभई समग्र सनातन धर्ममाथिको प्रहार भएको दावी गरिन्। साथै उनले धर्मनिरपेक्षताको नाममा यस्ता गतिविधि हुनु दुखद भएको उल्लेख गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराएकी हुन्। के गणतन्त्रले ल्याएको धर्म निरपेक्षताको फल यही हो? यो धम्की व्यक्तिगत रूपमा म सहन सक्छु, तर यो मलाई होइन, सिङ्गो सनातन धर्ममाथिकै प्रहार हो, उनको भनाइ रहेको छ। यही विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले आफ्नो अभिव्यक्तिकै कारण आफूलाई बलात्कार र ज्यान मार्ने धम्की दिएको भनेपछि गृहमन्त्री सुधन गुरुङले उनीसँग छलफल गरेका छन्। ओलीले संसद बैठकमा उक्त कुरा बताएकी थिइन्। त्यस लगतै गृहमन्त्री गुरुङले उनी भएको ठाउँमा पुगेर छलफल गरेका हुन्। नेपाललाई सनातन राज्य बनाउनु पर्ने अभिव्यक्ति दिएकै कारण आफूलाई बलात्कार र ज्यान मार्ने धम्की आएको ओलीको भनाइरहेको थियो। ओलीको कुरा सुनिसकेपछि गृहमन्त्री सुधन गुरुङले उनलाई सहयोग गर्ने आश्वासन दिएका छन्। प्रतिपक्षी दल नेकपा एमाले गृहमन्त्रीमा पुनः सुधन गुरुङलाई ल्याउनु सुशासनको भद्दा मजाक भएको टिप्पणी गरेको छ। विपक्षी दलहरूको बैठकपछि सिंहदरबारमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक एनबहादुर महरले यस्तो टिप्पणी गरेका हुन्। गृहमन्त्रीको सम्पत्ति विवरणबारे छानबिन गर्न आफ्नै मातहतमा आयोग बनाएर आरोपितहरू चोखाउने काम भएको आरोप लगाएका छन्। सुशासनको नयाँ नारा दिए पनि सरकारले पुरानै र जनस्तरबाट तिरस्कृत शैली अपनाएको उनको भनाइरहेको छ। उनले भने, सरकारले सुसज्जित सुशासन कायम गर्ने कुरा गरेको छ, तर आफूलाई नयाँ भन्ने सरकारले जुन प्रकारको अन्त्य पुरानो घृणित र जनताबाट तिरस्कृत शैली अपनाएको छ त्यो विडम्बनापूर्ण र दुखदसँगै अचम्म लाग्दो रहेको छ। विशेष गरी कुनै ज्वलन्त प्रश्न उठेपछि सरकारले आफै आयोग गठन गर्ने, त्यसलाई म्यान्डेट तथा निर्देशन दिने अनि त्यसै मार्फत आफूलाई सफाई दिने प्रयास गरेको छ। यसप्रति हाम्रो आपत्ति रहेको छ। म यस विषयमा दुःख व्यक्त गर्न चाहन्छु। नेपालीमा एउटा उखान छ, आफै धामी झाँक्री आफै बोक्सी। सरकारले त्यही प्रयास गरिरहेको छ। यो सुशासनको भद्दा नमुना हो। विशेष गरी अर्थ मन्त्रालयसँग जोडिएका पछिल्ला विवादहरूमा गम्भीर प्रश्न उठाउँदै महरले संसदीय छानबिनको माग दोहोऱ्याएका छन्। बीवाईडी गाडीको आयातमा भएको भनिएको कर छली र आर्थिक विधेयकमा करका दरहरू हेरफेर गरिएको विषयलाई उनले नीतिगत भ्रष्टाचार र राज्य विरुद्धको अपराध भनेका छन्। विपक्षी दलहरूले सरकारले गठन गरेका छानबिन संयन्त्रहरूले निष्पक्ष परिणाम नदिने भन्दै संसद मार्फत नै उच्च स्तरीय छानबिन हुनुपर्ने अडान राखेका छन्।
नेपाल सरकारको पछिल्लो कार्यविभाजन र पुनर्संरचनासँगै अस्तित्वमा आएको नवगठित विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयले आफ्नो संस्थागत र नीतिगत कामहरू द्रुत गतिमा अगाडि बढाएको छ। साबिकको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट विज्ञान र प्रविधिलाई अलग गरी नवप्रवर्तन शब्द थपेर स्थापना गरिएको यस नयाँ मन्त्रालयको राजनीतिक नेतृत्व स्वतन्त्र सांसद महावीर पुनले सम्हालेका छन्। मन्त्री पुनसँगै मन्त्रालयको प्रशासनिक कमान्ड सम्हाल्न इन्जिनियरिङ सेवाकी प्रमिला बज्राचार्यले केही दिन अघि मात्रै सचिवको रूपमा जिम्मेवारी पाएका थिए। हाल यस मन्त्रालयको सिंहदरबारभित्रै रहेको साबिकको युवा तथा खेलकुद मन्त्रालयको कार्यालयबाट आफ्नै दैनिक कार्य सम्पादन तथा प्रशासनिक गतिविधिहरू औपचारिक रूपमा सुरु गरिसकेको छ। नयाँ मन्त्रालय भएकाले सबै संरचनाहरू शून्यबाटै खडा गर्नुपर्ने चुनौतीको बीच मन्त्री पुनले पदबहाली गरे लगतै मन्त्रालयको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने पहिलो निर्णय गरेका थिए। मन्त्रालयकी सचिव बज्राचार्यका अनुसार मन्त्री पुनको भिजन अनुसार नै टोलीले प्रारम्भिक चरणका कामहरू तीव्र रूपमा गरिरहेको छ। मन्त्रालयको नयाँ संगठन संरचना र कार्यक्षेत्रको पूर्ण प्रतिवेदन तयार भइसकेपछि कर्मचारीहरूको दरबन्दी संख्या थपिने र कार्यविभाजन विस्तृत हुने जनाइएको छ। मन्त्री महावीर पुन मन्त्रालयको कार्यकक्षमा आफ्नो सरकारी निवास कायम गर्ने गरी बुधबारबाट सिंहदरबारमै सरेका छन्। सरकारले नारायणहिटी दरबार हत्याकाण्डको विषयमा थप छानबिन गर्ने निर्णयलाई स्वर्गीय राजा वीरेन्द्र शान्ति प्रतिष्ठानले त्यसको स्वागत गरेको छ। प्रतिष्ठानले बुधबार एक वक्तव्य प्रकाशित गर्दै मन्त्रालयको कार्यभार सम्हाल्दै गृहमन्त्री सुदन गुरुङले गरेको सो निर्णयप्रति आभार प्रकट गर्दै स्वागत गरेको छ। प्रतिष्ठानका अध्यक्ष शिवहरि खनाल र महासचिव रञ्जित धमलाद्वारा हस्ताक्षरित प्रेस वक्तव्यमा भनिएको छ, प्रतिष्ठानले स्थापना कालदेखि नै दरबार हत्याकाण्डको सत्य तथ्य छानबिन गर्न सरकारसँग माग गर्दै आएको सन्दर्भमा गृहमन्त्री सुदन गुरुङले सरकारी पक्षबाट यस्तो निर्णय गर्नु प्रतिष्ठाको लागि गौरवको विषय रहेको छ। लामो समयपछि भए पनि इतिहासको यो गम्भीर र संवेदनशील कालखण्डको पुनरावलोकन गरी वास्तविक दोषी र षड्यन्त्रको पर्दाफास गर्ने उद्देश्यको साथ चालिएको यो कदम अत्यन्तै सराहनीय र स्वागत योग्य रहेको वक्तव्यमा उल्लेख रहेको छ। गुरुङले 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डको सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदनको अध्ययन गरी थप छानबिन प्रक्रिया अगाडि बढाउने निर्णय गरेका थिए। प्रतिष्ठानले सो निर्णयको स्वागत गर्दै नयाँ छानबिन आयोग गठन गरी सत्य तथ्य सार्वजनिक गर्न सरकारसँग विशेष आग्रह समेत गरेको छ। प्रतिष्ठानले यो ऐतिहासिक न्याय निरूपणको महाअभियानमा आफ्नो तर्फबाट आवश्यक पर्न सक्ने सकारात्मक सहयोग र ऐक्यबद्धता सधैँ रहने प्रतिबद्धता समेत व्यक्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले नरेन्द्र मोदीले लगातार निर्वाचित भारतीय प्रधानमन्त्रीको कीर्तिमान बनाएको भन्दै बधाई दिएका छन्। उनले भारतको इतिहासमा सबैभन्दा लामो समयसम्म लगातार निर्वाचित प्रधानमन्त्रीको रूपमा सेवा गर्ने कीर्तिमान कायम गरेको भन्दै सामाजिक सञ्जाल एक्स मार्फत बधाई दिएका हुन्। सभापति लामिछानेले यसलाई एक उल्लेखनीय उपलब्धि भनेका छन्। उनले मोदीसँग हालै नयाँ दिल्लीमा भएको भेटवार्ता पनि स्मरण गरेका छन्। लामिछानेले अगाडि लेखेका छन्, दिल्लीमा भएको हाम्रो हालैको भेटघाट र हामीले साझा गरेका छलफलहरू मलाई सम्झना रहेको छ। समृद्ध नेपालको लागि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको दृष्टिकोणबाट नेपाल भारत सम्बन्धलाई अगाडि बढाउन हामी प्रतिबद्ध रहेका छौँ। साथै उनले आर्थिक सहयोग र साझा विकासमा केन्द्रित पारस्परिक हितको क्षेत्रमा मिलेर काम गर्न इच्छुक रहेको कुरा दोहोऱ्याएका छन्। यसअघि यो कीर्तिमान भारतको लागि पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरूहरूको नाममा रहेको थियो। नेहरूले सन् 1952 को पहिलो आम निर्वाचनपछि निर्वाचित प्रधानमन्त्रीको रूपमा लगातार 4398 दिन सेवा गरेका थिए। नेकपा एमालेका नेता योगेश भट्टराईले पार्टी अध्यक्ष केपी शर्मा ओलीका निर्वाचन अघिका अभिव्यक्तिले एमालेलाई ठूलै राजनीतिक क्षति पुगेको स्वीकार गरेका छन्। भट्टराईले प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछाने लगायत नयाँ राजनीतिक शक्तिलाई लक्षित गर्दै गरिएको टिप्पणी उल्टै एमालेकै लागि घातक बनेको बताएका हुन्। उनले भने, अहंकारी शैलीमा निर्वाचन अघि कुनै जाति विशेष र खास गरी नयाँ आएका साथीहरूलाई लक्षित गरेर बोल्दा एमालेको यो हालत भएको छ। हामी 28.5 लाख मतबाट 14.5 लाखमा झर्यौं, अझै पनि उहाँको अहंकार उस्तै रहेको छ। भट्टराईको यो अभिव्यक्तिलाई एमाले भित्र नेतृत्व शैली र निर्वाचन रणनीतिबारे उठेको असन्तुष्टिको रूपमा हेरिएको छ। उनले पार्टीले विगतका कमी कमजोरीबाट पाठ सिक्नुपर्ने र जनताको भावना बुझेर अघि बढ्नुपर्ने आवश्यकता औँलाएका छन्। उनको टिप्पणीले एमाले भित्र नेतृत्वको कार्यशैली र आगामी राजनीतिक दिशाबारे नयाँ बहस सुरु गराएको छ। सँगसँगै नेकपा एमालेका नेता रघुजी पन्तले पार्टी नेतृत्वको पछिल्लो रणनीतिप्रति असन्तुष्टि जनाउँदै काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह बालेनसँग अनावश्यक टकरावले एमालेलाई ठूलो राजनीतिक क्षति पुगेको बताएका छन्। पन्तले बालेन शाहसँग विवाद र दुश्मनीको राजनीति गर्नु एमालेको लागि महँगो साबित भएको दावी गर्दै यदि पार्टी अध्यक्ष केपी शर्मा ओली र बालेनसँग न्यु नखोजेको भए एमाले आजको जस्तो कमजोर अवस्थामा नपुग्ने टिप्पणी गरे। उनले बालेन विरुद्धको राजनीतिक अभियानले जनतामाझ एमालेको छवि कमजोर बनेको उल्लेख गर्दै नेतृत्वको निर्णय र कार्यशैलीमाथि पुनर्विचार आवश्यक रहेको बताएका छन्। पन्तको भनाइ अनुसार बालेनसँगको टकरावले केवल व्यक्तिगत सम्बन्ध मात्र बिगारेन, यसले पार्टीको लोकप्रियता र जनसमर्थनमा समेत नकारात्मक असर पारेको छ। प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले ठूलो वित्तीय अनियमितता वा आर्थिक अपराधको निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन आफूहरू तयार रहेको बताएका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले अर्थ समितिको बैठकमा ठूलो वित्तीय अनियमितताका विषयमा छानबिन गर्न सरकार प्रतिबद्ध रहेको बताएसँगै शाहीले संसद र संसदीय समिति मार्फत आवश्यक सहयोग गर्न तयार रहेको बताएका हुन्। साथै बजेट निर्माण प्रक्रिया सम्बन्धी सूचना चुहावट, करका दरमा गरिएको भनिएको हेरफेर तथा राज्यलाई अरबौं रुपियाँ राजस्व नोक्सानी पुग्ने सम्भावित विषयमा निष्पक्ष र विश्वसनीय संसदीय छानबिन समिति गठन गर्न आग्रह गरेका छन्। उनले संसदीय छानबिन समिति गठन गर्न हिचकिचाउन नहुने बताउँदै सत्य तथ्य बाहिर ल्याउने उचित माध्यम निष्पक्ष छानबिन नै भएको तर्क गरेका छन्। यही विषयमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले करका विषयमा आफूमाथि सङ्गठित रूपमा अफवाह फैलाइएको बताएका छन्। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा मन्त्री वाग्लेले बजेट छलफल गर्नुपर्ने प्रतिनिधि सभा अवरोध गरेर आफू विरुद्ध सङ्गठित रूपमा अफवाह फैलाइएको बताएका छन्। नेपाली इतिहासकै ठूलो वित्तीय अपराधमा संलग्नहरूमाथि सरकारले छानबिन गरिरहेको भन्दै उनले रुष्ट तिनै समूहबाट पालित पोषितबाट सरकारमाथि आक्रमण भइरहेको शङ्का रहेको धारणा राखे। मन्त्री वाग्लेले संसदमा प्रस्तुत आर्थिक विधेयकमा रहेका त्रुटि सच्याएपछि सांसदहरूलाई समेत उक्त विधेयकप्रति उपलब्ध गराइएको जानकारी दिएका छन्। आर्थिक विधेयकको पान्ना नै गायब गरिएको भन्दै जनतालाई छर्न खोजिएको भरम धेरै दिन नटिक्ने वाग्लेको भनाइरहेको छ। उनले प्रस्तावित करका दरबारे सूचना चुहावट भएर जेठ 14 गते बीवाईडी गाडी भित्रिएको भन्दै आफूमाथि लगाइएको आरोप निराधार भएको स्पष्ट पारे। सुशासनको विषयमा असाध्यै निर्मम रहेको भन्दै उनले अनुमानकै भरमा कर बढ्दैछ भन्दै भनेर कर बढ्दैछ भन्दै हतार हतार गाडी भित्राएको हुन सक्ने बताएका छन्। उनले करका विषयमा कुनै गडबडी नभएकाले संसदीय छानबिन समिति गठनको माग गर्नु उचित नभएको बताएका छन्। बिना कुनै प्रमाण आरोप लगाएकै भरमा जथाभावी संसदीय छानबिन गर्न संसद त्यति सस्तो भयो र भन्दै उनले प्रश्न उठाएका छन्। पर्सा जिल्ला अदालतले रवि लामिछाने, छविलाल जोशी र जीवी राई सहितका प्रतिवादीहरू विरुद्ध लगाइएको सङ्गठित अपराधको अभियोग हटाउन अनुमति दिएको छ। सरकारी वकिल कार्यालयले पेश गरेको अभियोग पत्र संशोधनको निवेदनमाथि सुनवाई गर्दै जिल्ला न्यायाधीश मोहन सुवेदीको इजलासले सहकारी ठगीको मुद्दा मात्र कायम राखेर सङ्गठित अपराधको दाबी हटाउन स्वीकृति दिएको छ। यसअघि रवि लामिछानेको हकमा मात्र भएको निर्णयलाई त्रुटि आउँदै अन्य प्रतिवादीहरूको हकमा पनि कार्यान्वयन गर्ने गरी अदालतले बाटो खोलेको हो। अदालतको आदेशमा पीडित बचतकर्ताहरूको रकम सहज र छिटो फिर्ता दिलाउनु नै न्याय निरूपणको मूल विषय भएको उल्लेख गरिएको छ। सङ्गठित अपराधको अभियोग कायमै रहँदा पीडित र प्रतिवादी बीच मिलापत्र हुन नसक्ने र बचत फिर्ताको प्रक्रिया थप जटिल बन्ने देखिएकाले अभियोग पत्र संशोधन गर्न अनुमति दिएको आदेशमा जनाइएको छ। सङ्गठित अपराधको दाबी हटे पनि जायरवालाहरूको माग बमोजिम सहकारी ठगीतर्फको मुख्य अभियोग र दाबी भने यथावत रहने अदालतले स्पष्ट पारेको छ। वर्षायाम सुरु भएसँगै झापाको दमक नगरपालिका वडा नम्बर 9 र 10 को सीमावर्ती सडक पुनः हिलाम्मे बनेपछि वर्षौंदेखि शास्ति खेप्दै आएका स्थानीय बासिन्दाले सडकमै धान रोपेर सरकारको ध्यान आकर्षण गराएका छन्। सडकभरि पानी जमेर खाल्टाखुल्टी परेपछि हिँड्नै नसक्ने अवस्था सिर्जना भएको र पटक पटक आग्रह गर्दा पनि सम्बन्धित निकायले चासो नदिएपछि स्थानीयले धानको बेर्ना बोकेर सडकमै पुग्दै खेतकै रूपमा धान रोपेर आन्दोलन गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको निर्वाचन क्षेत्र तथा पूर्व नेतृत्वकर्ता केपी शर्मा ओलीको गृहनगर आसपास पर्ने यो सडक हिउँदमा धुलो र वर्षामा हिलोको कारण वर्षौंदेखि जीर्ण रहँदै आएको छ। यस दुर्दशाले गर्दा दैनिक आवत जावत मात्र नभई बिरामीलाई अस्पताल लैजान, बालबालिकालाई विद्यालय पुर्याउन र किसानका उत्पादन बजारसम्म पुर्याउन समेत निकै ठूलो सङ्कट परेको स्थानीयको गुनासो रहेको छ। स्थानीयहरूका अनुसार खेत र सडक छुट्याउनै नसकेपछि सडकमै धान रोप्न बाध्य हुनु परेको छ। नागरिकले नियमित कर तिर्ने र भोट दिने गरे पनि व्यवहारमा हिलो र धुलो मात्र उपहार पाएको गुनासो गरेका छन्। सडकमा मोटरसाइकल समेत चलाउन नसकिने र बालबालिकाहरू विद्यालय जाँदा हिलोमा चिप्लिएर लड्ने गरेको पीडादायी अवस्था रहेको छ। बिरामी पर्दा गाउँमा एम्बुलेन्स समेत आउन नसक्ने अवस्था रहेकाले सडकमा धान रोप्नु रहर नभई बाध्यता भएको स्पष्ट पारेका छन्। विदेशी नागरिकलाई नेपाली नागरिकता दिनको लागि सिफारिस गरेको आरोपमा वडा अध्यक्ष सहित 4 जना पक्राउ परेका छन्। झुटा विवरण पेश गरी नागरिकता बनाएको कसुरमा दाङको राजपुर गाउँपालिका 4 का वडा अध्यक्ष रामेश्वर यादव, रामेश्वर अहिर सहित 4 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। पक्राउ पर्नेमा राजपुर गाउँपालिका 4 का वडा सचिव राजेश कुमार कहार, तत्कालीन कार्यालय सहायक मिना चौधरी र राजपुर गाउँपालिका 4 का आलम जोल्हा रहेका छन्। प्रारम्भिक अनुसन्धानको क्रममा नागरिकता प्राप्त गर्न अयोग्य गैर नेपाली नागरिक आलम जोल्हालाई नागरिकता दिएको पाइएको छ। राजपुर गाउँपालिका 4 का सनाउल्ला जोल्हाको छोरा देखाएर आलमलाई नेपाली नागरिकताको प्रमाणपत्र दिलाउने कार्यमा संलग्न रहेको पाइएको प्रहरीको भनाइरहेको छ। प्रहरीका अनुसार सनाउल्लाहको मृत्यु भइसकेको छ। चारैजनालाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। उनीहरू विरुद्ध नागरिकता सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी सर्वसाधारणसँग रु 30 लाख भन्दा बढी ठगी गरेको अभियोगमा 4 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोलीले सिन्धुपाल्चोकका 29 वर्षीय सुमन साई, रामेछापका 47 वर्षीय वेदबहादुर सुनवार, झापाका 45 वर्षीय अनिल अग्रवाल र तनहुँका 37 वर्षीय विवेक अधिकारीलाई विभिन्न स्थानबाट पक्राउ गरिएको छ। उनीहरूले क्रोएसिया, स्विजरल्यान्ड, अस्ट्रेलिया र फ्रान्स पठाइदिने भन्दै सर्वसाधारणसँग ठूलो रकम असुल गरेको अनुसन्धानबाट खुलेको छ। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको केन्द्रीय प्रहरी समाचार कक्षले जनाएको छ। कम्बोडिया, म्यानमार जस्ता देशमा कडाई र धरपकड बढेसँगै स्क्याम सेन्टर चलाएर सङ्गठित डिजिटल ठगी गर्नेहरूको आधार क्षेत्र अहिले श्रीलङ्कातर्फ सर्दै गएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। विभिन्न देशमा स्क्याम सेन्टरमा ठूलो सङ्ख्यामा नेपालीहरू समेत फस्दै आएकोमा गत महिना श्रीलङ्का प्रहरीले गाल र मतरा जिल्लामा छापा मार्दा 29 जना नेपाली सहित 192 भारतीय पक्राउ परेका थिए। कोलम्बो स्थित नेपाल दूतावासका कार्यवाहक राजदूत विजय कुमार राउतका अनुसार मे महिनामा मात्र साइबर अपराध र अवैध कल सेन्टर सञ्चालन गरेको आरोपमा कुल 34 नेपाली नागरिक पक्राउ परी जेल चलान भएका थिए। उनीहरूलाई गाल, बुस्सा र मतरा स्थित जेलमा राखिएको थियो। हालसम्म 30 जनालाई अदालतले धरौटीमा रिहाईको आदेश दिइसकेको छ। मतरामा 10 जनालाई गिरफ्तार गरिएको थियो। श्रीलङ्काको दक्षिणी तटीय क्षेत्रमा पछिल्लो समय साइबर ठगी र कल सेन्टरका गतिविधिहरू निकै बढेका छन्। दूतावासले उपलब्ध गराएको विवरणमा भनिएको छ, सन् 2026 मे 12 र 23 तारिकमा 24 जना नेपाली नागरिकहरू कम्प्युटर सम्बन्धी कसुरमा पक्राउ परेका थिए। उनीहरूलाई सुरुमा गाल जेलमा पठाइएको थियो। ती नेपालीहरूले दूतावासमा कुनै औपचारिक सम्पर्क नगरेको बताइएको छ। सिराहाका विभिन्न परीक्षा केन्द्रबाट जफत गरिएका मोबाइल फोन तथा स्मार्ट वाच नष्ट गरिएको मुद्दा सर्वोच्च अदालत पुगेको छ। रिट निवेदकहरूले परीक्षा मर्यादा उल्लङ्घनको आरोपमा जफत गरिएका सामग्री कानुनी प्रक्रिया पूरा नगरी नष्ट गरिएको दावी गरेका छन्। उनीहरूको भनाइमा परीक्षा केन्द्रमा मोबाइल लैजानु वा प्रयोग गर्नु नियम विपरीत हुन सक्छ, तर त्यसकै आधारमा निजी सम्पत्ति नष्ट गर्ने अधिकार कुनै निकायलाई प्राप्त रहेको छैन। टमा जफत गरिएका मोबाइल र स्मार्ट वाचको बजार मूल्य तथा त्यसमा रहेको व्यक्तिगत डेटाको क्षतिको आधारमा पीडित विद्यार्थी र अभिभावकलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन माग गरिएको छ। गत चैतमा सम्पन्न एसईई परीक्षाको क्रममा सिराहाका विभिन्न केन्द्रबाट 7 थान आइफोन, 489 थान अनेक कम्पनीका मोबाइल र 5 थान स्मार्ट वाच जफत गरिएको थियो। ती सामग्री जिल्ला परीक्षा समन्वय समिति सिराहाको निर्णय र तत्कालीन मधेस प्रदेशकी शिक्षा मन्त्रीको घोषणापछि जिल्ला प्रहरी कार्यालयको परिसरमा पानी भरिएको ड्रममा डुबाएर नष्ट गरिएको थियो। जिल्ला प्रहरी कार्यालय पर्वतले फलेवास नगरपालिका 5 खानीगाउँकी 52 वर्षीय सन्तु नेपाली सोमकुमारी नेपालीको हत्या र डाँका चोरीमा संलग्न मुख्य अभियुक्त सहित 2 जनालाई पक्राउ गरेको छ। जेठ 8 गते आफ्नै कोठामा विवश अवस्थामा मृत फेला परेकी नेपालीको हत्या गरी गहना लुटेको अभियोगमा खानीगाउँकै 28 वर्षीय कुशल पुरी र लुटिएका गहना खरिद गर्ने सुनचाँदी व्यवसायी रमेश कुमार श्रेष्ठलाई प्रहरीले सार्वजनिक गरेको हो। प्रहरीको प्रारम्भिक अनुसन्धानका अनुसार अभियुक्त पुरी र मृतक नेपाली बीच पुरानो चिनजान रहेको र घटनाको अघिल्लो रात उनीहरूले सँगै बसेर खानपिन गरेका थिए। सोही क्रममा नेपालीले लगाएका सुनका गरगहना लुट्ने योजना बनाएका पुरीले राति 2 बजे कोदालोले टाउकोमा प्रहार गरी उनको हत्या गरेका थिए। हत्यापछि उनले मृतकका कानका 10वटा मुन्द्रा र सुनको सिखरी निकालेर आफूले साथमा लगेको नक्कली सुनको सिखरी लगाइदिएको पाइएको थियो। कसुर लुकाउनको लागि अभियुक्तले कोठामा मोबिल छर्किएको, ग्यास खुल्ला छोडेको र अन्डाको क्यारेट बालेर आगजनीको प्रयास समेत गरेको प्रहरीले जानकारी दिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।